नमस्कार, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु म विवश बुढाथोकी। नेपालका दुईजना चेलीले टिस्टा नदी जुन ग्रेटर नेपालको भूभाग हो र सुगौली सन्धि अघिको जुन हाम्रो सिमाना थियो त्यहाँ गएर ग्रेटर नेपाल बारेमा गीत गाएका छन्, नेपालको राष्ट्रिय गीत गाएका छन् र उनीहरूले यो भूभाग हाम्रै हो भन्ने सन्देश दिएका छन्। उनीहरूले ग्रेटर नेपालको भूभागबारे अथवा उनीहरूले नेपालको वास्तविक सिमानाको बारेमा विश्वलाई जानकारी दिएका छन्, फेरि एकपटक इतिहास स्मरण गराएका छन्। यो भिडियो हामीले एमबहादुर थापा नामको फेसबुकबाट लिएका हौँ।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय जय नेपाल सुन्दर शान्त विशाल।
सबको स्वरमा।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय जय नेपाल सुन्दर शान्त विशाल। पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यौँ आएर यही साँझमा। सभ्यता बास बसेथ्यौँ आएर यही साँझमा। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय जय नेपाल सुन्दर शान्त विशाल। जय जय नेपाल सुन्दर शान्त विशाल। धन्यवाद।
धन्यवाद। हामी इन्डिया, अहिले इन्डियाको टिस्टा नदी भन्नुपर्छ। यो हाम्रो पहिला नेपालको टिस्टा हाम्रो
पुर्खाले टेकेको ठाउँमा टेक्न पाइयो हामीले पनि, हैन?
पुर्खाले टेकेको ठाउँमा हामी टेक्न पाइयो अहिले। धन्यवाद तपाईँहरूलाई, बहिनीहरूलाई पनि।
सम्म नेपाल रहेछ नि।
ल हामी अब दार्जिलिङ इलामको गान्तोक हुँदै हामी अहिले नेपाल फर्किँदैछौँ, आफ्नो देशतिर फर्किँदैछौँ।
यति बेला दार्जिलिङको टिस्टा नदीमा छौँ।
ल दाइ
यो टिस्टा नदी भनेको कुनै पनि बेलामा नेपालले आफ्नो भूभागलाई विस्तार गर्दै जाँदा यो ठाउँसम्म ल्याएको भन्ने इतिहास हामीले पढ्न पाएका छौँ। दुर्भाग्य, तर हामी भ्रमणको रूपमा अहिले इन्डियाको दार्जिलिङ भन्ने ठाउँमा आएर विदेशीको भूमि भनेर भन्नुपर्दा मन।
भन्न पर्दा।
ल, हाम्रो यो भ्रमणको सिलसिलामा हामी दार्जिलिङ, इलाम दार्जिलिङ हुँदै सिक्किममा पुगेर सिक्किमबाट फर्किँदै गर्दा यो सिलगढी नजिकै हामी टिस्टा नदीको छेउमा आइपुगेका छौँ। टिस्टा नदी क्रस गर्दैछौँ। यो चाहिँ पहिला नेपालले पूर्वमा टिस्टा पुगेका थियौँ भन्दै चाहिँ हामी गाउने गीत छ। त्यो अनुसार चाहिँ यो नेपालको भूभाग यहाँसम्म थियो, तर चाहिँ अहिले इन्डियामा छ। यो चाहिँ अलि दुःखको कुरा हो। ग्रेटर नेपाल भनेर हामीले चाहिँ अहिले पूर्वको टिस्टा, पश्चिममा काँगडासम्म चाहिँ यो नेपाल ग्रेटर नेपालको छेउसम्म चाहिँ हामी आइरहेछौँ र एकदम यो ग्रेटर नेपाल भन्दाखेरि चाहिँ गर्व लागिरहेछ। हस्, thank you, नमस्ते।
हस्, धन्यवाद।